हेलो गाइज, नमस्ते सबैजनालाई। रिसेन्टली चाहिँ अब हाम्रो ब्लाइन्ड डेटको फाइनल सकिसकेको छ। कपल्सहरूलाई पनि धेरै धेरै माया सबैजनालाई, सबैजना राम्रो गर्नु होला, जिन्दगीमा अगाडि बढ्नु होला होइन। अनि कुरा रह्यो, मलाई चाहिँ अब कतिपय म्यासेजहरू यताउति आइरहेछ होइन, लाइक जे होस् अब मेरो र मुस्कानको रिलेटेड कुराहरूमा होइन। अब यस्तो हो गाइज, अब मैले पढेँ, मैले सबै कमेन्टहरू पनि पढ्छु, म आफ्नो होइन पर्सनल मेसेजहरू पनि हेर्छु। अब कतिले चाहिँ नि ठिक छ, अब यस्तो यस्तो दिप्लवले चाहिँ डिजर्भ गर्छ भनेर चाहिँ नि कमेन्ट गर्नुभएको रहेछ होइन। अनि त्यसको लागि धन्यवाद छ। त्यो भन्नै पर्दैन गाइज, यस्तो हो क्या। अब जस्तै किङ र क्विन भन्दा पनि किङको परिभाषा दिने हो भनेदेखि म आफू चाहिँ हजुरहरूको मनमा बस्न सकेँ भन्नुको मतलब नै होइन, म किङ भएँ क्या, त्यसरी बुझ्छु, त्यसरी बुझ्नु होला होइन। अनि ठिक छ, अब ब्लाइन्ड डेटमा त अब किनभने कपाल अगाडि बढ्नेको होइन, कपाल भइसकेकोलाई, कपाल हुनेलाई भइसकेकोलाई, कपालसँग अगाडि बढिरहेकोलाई चाहिँ नि कुनै पनि अवार्ड दिने हो। अब दुर्भाग्यवश मेरो चाहिँ त्यस्तो रह्यो होइन, त्यही भएर चाहिँ अब मैले जे होस् अहिलेको समयमा पार्टनर अब सकिएन बनाउनलाई भनेपछि अब पार्टनर अब नभए पनि होइन, पार्टनर चाहिँ नबने पनि मैले चाहिँ धेरै कुरा कमाएको छु गाइज होइन। मैले चाहिँ तपाईँहरूको मेरो यो अडियन्सको, ब्लाइन्ड डेटको अडियन्सको प्लस मेरो पर्सनल भ्लग सब्सक्राइब गर्नुभएको होला नि होइन, पर्सनल युट्युबमा गएर दिप्लव सर्च गर्नु होला, त्यहाँ चाहिँ मेरो डेली भ्लगहरू आउँछ। सबैतिर सम्पूर्ण सोसियल मिडियामा चाहिँ नि मलाई माया गरिदिनु भएको जतिजना हुनुहुन्छ, मलाई सपोर्ट गर्ने, माया गर्ने सबैजनालाई यहीँबाट लभ you all होइन। भगवान्ले सबैजनाको रक्षा गरून्, राम्रो गरून्। कुरा आयो अब हाम्रो अब जोडीको होइन, त्यो विषयमा चाहिँ त्यति अब अहिले होइन त्यति धेरै चाहिँ नगरौँ कुरा होइन, किनभने अब सिद्धियो, जे जे भए पनि अब हामी फाइनल सकिसक्यो। अब हामी सबैजना आफ्नो आफ्नो, सबैजनाको आफ्नो होइन क्यारियर छ, के आफ्नो जुन फ्लो छ त्यसमा बगि नै रहेको छौँ होइन। कपाल नहुने अब जस्तै अब हाम्रो डक्टर साहब हुनुभयो होइन, अब हाम्रो ज्योतिजी हुनुभयो होइन, अब नहुने हुने सबैजनालाई हामी एउटा टिम थियो ब्लाइन्ड डेटमा, हामीले एकदमै रमाइलो गऱ्यौँ होइन। ब्लाइन्ड डेटले चाहिँ नि धेरै कुरा सिकायो गाइस। आफूभित्रको एउटा जुन हुन्छ नि इन्टरनल पावर छ नि, त्यसलाई उजागर गर्ने काम चाहिँ ब्लाइन्ड डेटले गरेको छ क्या। भन्नाले ब्लाइन्ड डेटमा आइसकेपछि अब म त किनभने यो सोसियल मिडिया फिल्डमा त म थिइनँ होइन, म त नयाँ हो, म त आफ्नो इन्ट्रेस्टले भएर आएको हो होइन। सर्वप्रथम त ब्लाइन्ड डेटमा आउने मौका दिनुभएको हाम्रो डाइरेक्टर सर रोशन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू सिक्न पाउने मौका पाइयो, यो फिल्ड कस्तो हुन्छ, के हो होइन, मिडिया लाइन भनेको। अब मेरो आफ्नो एउटा इन्ट्रेस्टले गर्दाखेरि पनि म यो ठाउँमा छु होइन। अनि अब मेन कुरा चाहिँ पार्टनरको कुरामा चाहिँ नि अब ठिकै छ, पार्टनर अब ब्लाइन्ड डेटबाट पाइनँ होला मैले होइन, केही छैन गाइज, ब्लाइन्ड डेटबाटै पार्टनर पाउनुपर्छ भन्ने छैन होइन, अवार्डै पाउनुपर्छ भन्ने पनि छैन। अवार्ड पाउनु भएकोहरू चाहिँ अब राम्रो जोडी हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूको पनि चाँडै अब बिहे भोज खान पाऊँ होइन। अब सम्झिनु होला किङ एन्ड क्विनहरूको पनि बिर्सिनु के अरे, किङ र क्विन भएपछि चटक्क नबिर्सिनु होला यो दिप्लवलाई होइन, बिहेमा चाहिँ बोलाउनु पर्छ है सबैजना होइन। अनि अर्को कुरा मेरो चाहिँ म रिलेटेड कुरामा चाहिँ जस्तै पार्टनर मैले ठिक छ ओके यहाँ मैले पाइनँ केही छैन होइन। अब कस्तो हुन्छ भन्दाखेरि भगवान्ले जे गर्नुहुन्छ नि राम्रैको लागि गर्नुहुन्छ क्या। कुनै पनि घटना घट्नुमा पनि भगवान्कै हात छ र घट्नुको कारण पनि भगवान्लाई थाहा छ होइन। र आफूले चाहिँ आफ्नो कर्म गरिरहनु पर्ने हुन्छ, भगवान्ले अवश्य पनि राम्रो प्रतिफल दिनुहुनेछ होइन। त्यही भएर चाहिँ जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोचेर चाहिँ नि म बसिरहेको छु है। अब ठिक छ, अब यस्तै हो होइन गाइस। अब ब्लाइन्ड डेटमा आइसकेपछि अब कपालै बन्नुपर्छ, बिहे गर्नुपर्छ भन्ने पनि छैन होइन। किनभने मलाई कहिले पनि फेक बन्न मन लागेको छैन गाइस, फेक बन्न मन लाग्दैन। किनभने यदि मेरो कपाल छैन भनेदेखि म जबरजस्ती त्यहाँ चाहिँ नि लाइक अब एउटा अवार्डको लागि चाहिँ नि अब कपाल बनेर होइन नाटक गरेर बस्ने खालको टाइपको चाहिँ मेरो चाहिँ त्यस्तो चरित्र छैन गाइस होइन। मलाई त्यस्तो मन पनि पर्दैन। त्यही भएर मैले फाइनल हुँदा अगाडि नै हामीले त्यो भोटिङमा पनि नाम समावेश नगरौँ होइन। अब यस्तो यस्तो छ, अगाडि बढ्नलाई दुईतिरबाट केही मिसअन्डरस्ट्यान्डिङ भयो होला होइन, अब बढ्न सकिएन। अब त्यो नसके पनि हामीले अब मैले चाहिँ अब पर्सनल्ली केही कुराहरू होइन सिक्न पाएँ। अनि अब मेरो उसमा चाहिँ अब ठिक छ, अब के छ र, जिन्दगी बाँकी छ, लामै छ जिन्दगी होइन। म त अहिले आफू स्ट्रङ भएर म मुभ अन हुँदैछु बिस्तारै, र आशा गर्छु जति माया ब्लाइन्ड डेटलाई गरिदिनु भएको छ, जति माया हजुरहरूले मलाई गर्नुभएको छ होइन, भोलिको दिनमा पनि त्यस्तै माया पाउँछु भन्ने र चाहिँ म धेरै नै आशावादी छु है। म चाहिँ अब यता मेरो चाहिँ के छ भन्दाखेरि अब हजुरले मलाई धेरैजनाले सपोर्टिङ गर्नुभएको छ होइन। अनि अब धेरैजनाले चाहिँ मलाई पर्सनल्ली दिप्लव चाहिँ किङ डिजर्भ गर्छ भन्नुभएको छ, ठिक छ। किङ भन्ने टाइटल नपाउने पाउनै पर्छ, उनी गर्नुपर्छ भन्ने छैन गाइस। किन ब्लाइन्ड डेटमा किङ एन्ड क्विन भनेको पार्टनर भइसकेपछि मात्रै पाउने हो। म मेरो भ्युवरहरूको मनमा बस्न सक्नु भनेकै म चाहिँ किङ भएँ क्या, म त्यसरी लिन्छु गाइस होइन। किनभने पार्टनर भएको भएदेखि त अब आफ्नो ठाउँमा हुन्थ्यो होला केही, अब अवार्ड पनि होइन लिन्थ्यो होला। तर यस्तो हो, अब जिन्दगी केही बितेको छैन गाइस। ब्लाइन्ड डेट भित्रै चाहिँ नि अब केटी खोजेर बिहा गर्नुपर्छ भन्ने पनि छैन। ब्लाइन्ड डेटभन्दा बाहिर पनि या कुनै सोमा, कुनै अरूको सोमा पनि के थाहा, अब दिप्लवलाई चाहिँ अब हजुरहरूले देख्नुहुन्छ कि होइन, त्यो म ग्यारेन्टी दिन सक्दिनँ। तर अब जे होस् एउटा असल आफूलाई बुझ्ने, माया गर्ने, आफ्नो आफ्नो घरमा जति आफ्नो बुवा आमालाई इज्जत दिइन्छ त्यति नै चाहिँ नि मेरो बुवा आमालाई पनि इज्जत दिने, माया गरिदिने खालको पार्टनर खोजीमा म छँदै नै छु होइन। अब भोलिको दिनमा के हुन्छ भगवान् जानुन् होइन। तर प्रेजेन्टमा चाहिँ त्यस्तै हो। प्रेजेन्टमा चाहिँ अब खासै के भन्ने, अब के त्यो खै यो त्यो विषयमा चाहिँ केही त्यस्तो बोल्नै मन लागेको छैन होइन। अनि मेन कुरा के भन्दाखेरि तपाईँहरूले युट्युबमा चाहिँ होइन मलाई मेरो डेली भ्लग हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ युट्युबमा होइन DIPLOVE यो च्यानल सर्च गर्नुहोला, सब्सक्राइब गर्नुहोला होइन। त्यहाँ म मेरो डेली लाइफ स्टाइल पनि म त्यहाँनिर म डेली मेरो भ्लगहरू आउँछ सकेसम्म होइन। रिसेन्टली म पनि अयोध्यातिर गएको थिएँ, बागेश्वर धामतिर गएको थिएँ होइन घुम्नलाई। अनि त्यो भएर पनि म 4-5 दिन चाहिँ उतै उतै बिजी भएको भएर होइन, उतातिर त अब चल्दैन नि त, उतातिर त अब नेपालको सिम चल्दैन यताउति, अब त्यो सिम निकाल्न आधार कार्ड, यो कार्ड त्यो कार्ड होइन, त्यो गोलीमार भनेर 4-5 दिन चाहिँ म सोसियल मिडियाभन्दा अलिक बाहिरै थिएँ होइन। तर अब फेरि म रिटर्न आइसकेको छु। अहिले चाहिँ म विराटनगरमा छु केही दिनको लागि, मेरो आफ्नो आफ्नो मेरो कामको लागि भनेर होइन। अब केही दिनपछि फेरि म फर्किन्छु, काठमाडौँ फर्किन्छु। त्यहाँ पनि अब कामहरू छ, अब घरको रेनोभेसन चलिरहेको थियो बिचमा हामी अब मम्मीहरू पनि जान लाग्नु भएको छ। मम्मीहरू अब यस्तै भनौँ न 4-5 दिन बाँकी होला अब जान लाग्नु भएको छ। त्यही भएर जानुभन्दा अगाडि चाहिँ नि उहाँहरूले अब मुखले भाकल गरिसकेको भएर चाहिँ बागेश्वर धाम जाने भनेर भाकल भइसकेको भएर चाहिँ हामी सबैजना फ्यामिली गएको। र साथसाथै आउँदाखेरि हामी अयोध्या पनि छिर्यौँ गाइस। राम मन्दिर जुन एकदम धेरै चर्चामा छ नि होइन, त्यो राम मन्दिरको पनि हामीले सबै घुम्यौँ है गाइस। म तपाईँहरूलाई भ्लगमा देखाउँछु, सबैजना दर्शन गराउँछु। मैले त गरेँ, प्रत्यक्ष रूपमा गएर गरेँ होइन, तर अप्रत्यक्ष रूपमा चाहिँ हजुरहरूलाई पनि म भ्लगको मार्फत देखाउँछु। मैले खिचेको छु, टन्नै खिचेको छु। इभन कुनै कुनै ठाउँमा फोटो खिच्न मिल्दैन भन्थ्यो, त्यहाँ पनि अब होइन, अब हेर्नुपर्छ, मेरो भ्युवरहरूलाई पनि म देखाउँछु भन्ने हिसाबले खिचेको छु। त्यहाँ पनि त्यो भ्लगमा बिस्तारै बिस्तारै आउँछ, सबै आउँछ गाइस, धेरै खिचेको छ भ्लगहरू होइन। जस बागेश्वर धाम त्यो पनि हजुरले टिभीमा होइन, उसमा युट्युबमा देखिरहनु भयो होला होइन, कतिको स्ट्रङ त्यहाँको मतलब ऊ छ भनेर।
तर हुन पनि हो फेरि गाइज, अब त्यहाँ गयो यत्रो, यहाँबाट त विराटनगरबाट लगभग 1000 किलोमिटर होला होइन, यसरी जाँदाखेरि पनि त्यहाँ पुगिसकेपछिको भाइब्स छ नि त्यो चाहिँ अब हुन्छ नि अनफर्गेटेबल क्या, एकदमै रमाइलो भएको थियो होइन। अनि अब आज हामी अब यहाँ विराटनगरमा छौँ, भोलि सायद 3-4 दिनपछि चाहिँ नि अब म फेरि ब्याक हुन्छु होला, फिक्स त भन्न सकिनँ तर 4 दिन चाहिँ बस्छु होला म होइन। र विराटनगरमा पनि मौसम चाहिँ अब एकदमै धेरै गर्मी होइन, यहाँ निस्किन पनि धेरै सोच्नुपर्छ गाइज, निस्किन पनि गाह्रो छ होइन। विराटनगरमा गर्मी एकदमै धेरै छ। अब काठमाडौँ पुगेपछि म तपाईँहरूलाई जे मेरो युट्युबमा चाहिँ सबै भ्लगहरू आउने नै छ, हजुरहरूले पनि गएर भिजिट गर्नु होला, हेरिदिनु होला। अनि अब जे भए पनि ब्लाइन्डेडको हिरो हो नि होइन, भ्युवर्सहरूको लागि मनमा बस्न सकेँ म उसै पनि किङ भएँ गाइज होइन। मलाई चाहिँ नि किङ हुनको लागि अवार्ड चाहिएन, मलाई हजुरको माया चाहियो। यति भन्दै म चाहिँ मेरो यो सानो भिडियो अहिले बन्द गर्दैछु र केही गल्ती बोले माफ गर्नुहोला।